राजेश हमालले आफ्नो बाल्यकालको फोटो सेयर गरे भाइको 13औं दिनको पुण्यतिथिमा। अभिनेता राजेश हमालले आफ्ना भाइ राकेश हमालको निधन भएको 13औं दिनमा उनी अब केवल सम्झनामा मात्रै रहेको भन्दै केही पुराना फोटोहरू सेयर गरेका छन्। सधैँ शान्ति मिलिरहोस् भन्ने कामना गर्दै उनले सेयर गरेका फोटोहरूमा उनी भाइसँग बसिरहेका बाल्यकालका र युवा अवस्थाका केही फोटोहरू छन्। यसअघि पशुपति आर्यघाटमा भाइको शव जलाउँदै गर्दा राजेश हमाल निकै नै शोकाकुल देखिएका थिए। राजेशका भाइ राकेश हमालको गत श्रावण 7 गते कलेजोको समस्याका कारणले निधन भएको थियो। कोरोना महामारीको कारणले लकडाउन भइरहेको बेलामा राकेशलाई प्लेन चार्टर गरेर भारतको नयाँ दिल्ली स्थित ह्याम्स अस्पताल पुर्याइएको थियो। त्यहाँ उनको कलेजो ट्रान्सप्लान्ट गर्दै गर्दा उनको निधन भएको थियो। लकडाउनको समयमा राजेश हमालका भाइ राकेश हमालको कलेजोले काम गर्न छोडेको थियो। त्यसैले उनलाई हतार हतार एक प्लेन चार्टर गरेर नयाँ दिल्ली लगिएको थियो कलेजो प्रत्यारोपणको लागि। राकेश हमालको परिवार पनि दिल्ली गएको थियो भने उनकी आफ्नै पत्नीले उनलाई कलेजो दिएकी थिइन्। तर भेन्टिलेटरमा राखेर उपचार भइरहेका राकेश हमालको होस नै नआई निधन भयो। वर्षौंदेखि राजेश हमाल आफ्ना भाइ राकेश हमालको परिवारका साथसाथै कपुरधारा स्थित घरमा सगोलमा नै बस्दै आएका थिए। सँगै हुर्केको अनि अहिलेसम्म एउटै घरमा बस्ने 1.5 वर्ष मात्रै कान्छा आफ्ना प्रिय भाइको अचानक निधन हुँदा दुःख त हुने नै भयो। राकेशले आफ्ना एक छोरा र एक छोरीलाई टुहुरो मात्र बनाएनन्, दाईलाई पनि एक्लै बनाएर परलोक गए। भाइ राकेशको निधनको साँझ फेसबुकमा राजेश हमालले गुड बाई डियर काकु भनेर उनका बाल्यकालका केही तस्बिर सेयर गरेका थिए। त्यस्तै आफ्नो बाल्यकालको परिवारसँग बसेको एक तस्बिर सेयर गर्दै आमा, बुबा, हजुरबुवा र हामी 5 भन्दै उनले यो तस्बिर सेयर गरेका थिए। नेपाली सिने क्षेत्रका सुपरस्टार, महानायक आदि नामले चिनिने राजेश हमालका एकमात्र भाइको आत्माको चिर शान्तिको कामना। राजेश हमालका दुई दिदी र एक बहिनी र एक भाइ मध्ये दुईजना अमेरिकामा बस्ने र दुईजना नेपालमा बस्ने गर्दथे। राजेश हमाल र भाइको परिवार एउटै घरमा बस्ने र राकेश राजेश भन्दा 1.5 वर्ष मात्रै कान्छा भएको अनलाइन खबरले लेखेको छ। भाइको निधनको अघिल्लो दिन मात्रै राजेश हमालले सधैँ शान्ति रहोस्, may there always be peace भनेर बौद्ध भ्रमणका फोटोहरू सेयर गरेका थिए। अघिल्लो वर्ष तिहारको बेलामा मैले राजेश हमालका दिदीहरूको बारेमा एक भिडियो रिपोर्ट बनाएको थिएँ। प्रस्तुत छ सो भिडियो रिपोर्टका केही सम्पादित अंशहरू। नेपाली फिल्मका महानायक भनेर चिनिने राजेश हमालले तिहारमा टीका लगाउने 3जना दिदीबहिनीहरू छन्। उनका दुई दिदीहरू जुम्ल्या हुन्, रिता र रेखा। एक बहिनी छिन् रूपा। उनका 3जना दिदीबहिनी सबै डाक्टर हुन्। उनका 3 दिदीबहिनीमा रिता एकजना मात्रै नेपालमा छिन्। Doctor Rita Singh Om nursing home चाबहिलमा कार्यरत छिन्। उनको दिदी डाक्टर रेखा जीसी सपरिवार अमेरिकामा बस्ने गर्दछिन्। त्यस्तै हमालकी दाँतको डाक्टर बहिनी डाक्टर रूपा स्मिथ पनि आफ्नो अमेरिकी श्रीमानका साथ अमेरिकामा नै बसोबास गर्छिन्। हमालले विगतमा तिहारको टीका लगाउन बेला बेलामा अमेरिका पनि पुग्ने गरेका थिए। राजेश हमालका एकजना भाइ राकेश हमाल गिरिजाप्रसाद कोइराला फाउन्डेसनमा अध्यक्ष छन्। हमालका पिता चुडाबहादुर हमालले आफ्नी श्रीमती अर्थात् राजेश हमालकी आमा रेणु हमाललाई यति माया गर्थे कि सबै छोराछोरीको नाम रबाट नै जुराएका थिए। आमा रेणु हमाल अनि छोराछोरी रिता, रेखा, राजेश, राकेश र रूपा।
यसै सन्दर्भमा राजेश हमालको पारिवारिक परिचय फेरि एकचोटि। बाबु चुडाबहादुर हमाल र आमा रेणु हमालको कोखबाट सन् 1964मा जन्मेका राजेश हमाल दुई जुम्ल्याहा दिदीहरूको भाइ भएर जन्मेका थिए। उनका एक बहिनी र एक भाइ पनि छन्। चुडाबहादुर हमालका छोराछोरीमा राजेशको जस्तै अरू चारजनाको नाम पनि आरबाट नै सुरु भएको छ।
म फैलिन चाहन्छु ब्रह्माण्डभरि, आकारविहीन, रङ्गविहीन, गन्धविहीन, पवित्र पवन झैँ म छाउन चाहन्छु जन जनको अन्तर्मनमा।
हमालका मावली खलक नेपाली फिल्म क्षेत्रमा लागेका भएर उनलाई पनि फिल्म र अभिनयमा चाख थियो। तर उनका मातापिता भने उनी अर्कै पेसामा लागुन् भन्ने चाहन्थे। बाबुआमाको इच्छा विपरीत राजेश हमालले फिल्म निर्देशक मामा दीपक रायमाझीलाई फिल्म खेलाइदिन अनुरोध गर्न थाले। रायमाझीले हमाललाई भाग्यरेखा नामको फिल्ममा साइन पनि गरे। सो फिल्ममा हमालको विपरीत थिइन् करिश्मा मानन्धर। सो बेला करिश्मा स्थापित अभिनेत्री भइसकेकी थिइन् भने हमाल नयाँ अभिनेता थिए। नयाँ हिरोसँग खेल्नुपर्ने भए बढी पारिश्रमिक पाए मात्रै काम गर्ने करिश्माले अड्डी कसिन्। यसरी करिश्माले फिल्म छोडेपछि नयाँ अभिनेत्री क्रिस्टी केसीलाई सो रोलमा खेलाउने कुरा भएको थियो। तर सुटिङको सुरुवातमा नै क्रिस्टी र राजेश हमाल बीच सम्बन्ध सुरु भएको हल्ला चल्न थाल्यो। त्यसपछि रिसाएका मामा दीपक रायमाझीले क्रिस्टी र राजेश हमाल दुवैलाई फिल्मबाट निकालेर अरू कलाकार लिएर फिल्म सुटिङ गर्न थाले। अन्तत भाग्यरेखा फिल्ममा रविन्द्र खड्का र मौसमी मल्ललाई फिचरिङ गरियो। फिल्म सफल भयो, तर राजेश हमालको फिल्म खेल्ने सपना अधुरै रहे पनि उनले इतिहास भने बनाए, नेपाली फिल्म क्षेत्रकै पहिलो स्क्यान्डलको पात्र बनेर।
बुद्ध जन्मेको त्यो पावन भूमिमा उभिएर स्वाभिमान र आत्मसम्मानको शपथ लिएको छु। मेरो बाहुबलले भ्याएसम्म कर्म गरेर त्यो सुगन्धित माटोलाई पसिनाले सिंचेको छु।
निर्देशक रायमाझीले आफ्नो गल्ती स्वीकार गरी हमाललाई छविराज ओझाले निर्माण गरेको पहिलो फिल्म युगदेखि युगसम्ममा साइन गरे। सन् 1989मा रिलिज भएको सो फिल्म सुपरहिट भयो। त्यसपछि हमालले नेपाली सिने क्षेत्रमा तहल्का नै मचाए।
कलाका रङ्गीन मुद्दाहरूमा आवाज, कलाका रङ्गीन मुद्दाहरूमा आवाज, दृश्यको अदालतमा 10 गजा काला पानी र सुस्ताको वकालत गरेको छु। हर्कबहादुर, वीरबहादुर, श्यामबहादुरको भोक, गरिबी र अभावको चित्कार हुक्कारेको छु। म निरन्तर लडिरहनेछु।
हमालले नेपाल, भारत, पाकिस्तान र रसियामा स्कुल पढेका थिए। उनले भारतको पन्जाब विश्वविद्यालयबाट अंग्रेजी भाषामा एमए सम्मको अध्ययन गरेका छन्। नेपालमा सेन्ट जेभियर्स स्कुलमा कक्षा 8 मात्रै पढेका हमालले अरू कक्षा विदेशमा नै पढे। भारतमा पढ्दा नै उनले सन् 1985मा केही पत्रिकाको लागि मोडलिङ पनि गरेका थिए। फिल्म क्षेत्रमा लागेपछि उनको फिल्म प्रत्येक महिना जस्तो रिलिज हुने गर्दथे। सन् 1994मा त एकै वर्षमा उनका 16वटा फिल्म रिलिज भएका थिए। फिल्ममा उनको जोडी मिल्ने अभिनेत्रीहरूमा क्रिस्टी मैनाली र करिश्मा मानन्धर मुख्य थिए। हमालले सन् 2014मा 50 वर्षको उमेरमा उनीभन्दा आधा उमेरकी मधु भट्टराईसँग विवाह गरेका छन्। विवाहपछि हमाल फिल्म क्षेत्रमा त्यति सक्रिय भने छैनन्। विवाहपछि हमाल फिल्म क्षेत्रमा त्यति सक्रिय भने छैनन्।
डाइरेक्सनमा पनि मलाई धेरै इन्ट्रेस्ट छ, तर त्यो सजिलो पाटो छैन है। झन्झन यो समय बित्दै गएपछि त झन्झन मलाई जटिल लागिरहेछ कि त्यो, किनकि आजको घडीमा तपाईँको विषयवस्तु पनि त्यही मेलखाँदो हुनु पर्यो, सबै कुराहरू मिल्नु पर्यो, त्यसपछि मात्रै चलचित्रहरू चाहिँ अत्याधिक रुचाइँदो रहेछ। अलिकति पनि कमी कमजोरी हुने बित्तिकै तपाईँको सिर्जना चाहिँ नि त्यति स्वीकार्य हुँदैन रहेछ। त्यसकारण ठुलो चुनौती छ अहिलेको।
फिल्म निर्देशन गर्ने तयारी गरिरहेको बताउने हमालले को बन्छ करोडपति कार्यक्रम सञ्चालन गर्न थालेपछि नेपाली फिल्ममा अभिनेता राजेश हमालको स्तर पनि बलिउड फिल्ममा अभिनेता अमिताभ बच्चनकै जस्तो भएको चर्चा हुन थालेको छ।
नमस्ते नेपाल। Hey! Expect the unexpected. Welcome to Coca-Cola presents Ko Banchha Crorepati.
तर कतिपयले भने हमालले बच्चनको स्टाइल कपी गरेको आरोप पनि लगाउने गरेका छन्।
यही मञ्चबाट भन्न चाहन्छु कि यतिका लामो चलचित्र यात्रा जुन मैले तय गरेँ, यहाँहरू सबैको एकदम महत्त्वपूर्ण भूमिका रहेको छ। टेक्निसियन्सहरू बगैर यो मेरो चलचित्र यात्रा पनि सम्भव हुँदैन थियो। हरेक व्यक्ति जो स्पोर्ट्स बोय हुनुहुन्छ, लाइटम्यान हुनुहुन्छ, क्यामराम्यान हुनुहुन्छ, मेकअप म्यान हुनुहुन्छ, उहाँहरू सबैको अहम भूमिका रहेको छ। र यो चलचित्र यात्रा, यो 30-32 वर्षको चलचित्र यात्रा चाहिँ यहाँहरूसँगैको हातेमालोको कारणले चाहिँ यो सम्भव भएको छ। त्यसैले यो मञ्चबाट यहाँहरू सबैलाई यो लामो यात्राको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। 30-32 त मैले भने, तर उमेर चाहिँ 25 मात्रै हो है। धन्यवाद, thank you so much.
केही समय अघि राजेश हमाललाई प्रेमगीत फिल्मको तेस्रो सिक्वल प्रेमगीत 3 मा पनि काम गर्न अफर गरिएको थियो, तर उनले सो फिल्ममा अभिनय गर्न अस्वीकार गरेका थिए। एक बुद्धिजीवी अभिनेता र नेपाली सिने क्षेत्रकै सबैभन्दा ठूलो स्टारको रूपमा चर्चित रहेका हमालको डिमान्ड र चर्चा अझै पनि उत्तिकै छ, तर पनि उनले नयाँ फिल्म साइन गरेको खबर भने छैन।
अब त म केवल आफ्नो मात्रै होइन, सबैसँग जोडिएको छु। एउटा अनौठो नाता छ, नचाहेर यसलाई म तोड्न सक्छु, न त तोड्नै चाहन्छु। नचाहेर यसबाट टाढा भाग्न सक्छु, न त भाग्नै चाहन्छु। मैले हिँडेका पाइलाहरू कैद हुँदैछन्, मेरा स्वरहरू रेकर्ड हुँदैछन्, मेरो आँसु र हाँसो सबैको हुँदैछ। सबैको आँसु र हाँसो म अँगाल्न चाहन्छु, किनकि म क्यामेराभित्र कैद भएर निरन्तरताको बिगुल फुक्न चाहन्छु। साउन्ड, लाइट, क्यामेरा, एक्सन, म यसैमा जीवन बिताइरहेछु, म यसैमा जीवन खोजिरहेछु।
दिवंगत राकेश हमालप्रति हार्दिक श्रद्धाञ्जलीका साथसाथै उनको शोकाकुल परिवारप्रति हार्दिक समवेदना छ। दिवंगत आत्माको चिर शान्तिको कामना। तपाईँको कामना कमेन्टमा लेख्नुहोला। धन्यवाद।